नमस्कार, म सुमन तामाङ, बुढानीलकण्ठ नगरपालिकाको खेलकुद बोर्डको अध्यक्ष तथा बुढानीलकण्ठ यस वडा 8 वडा अध्यक्ष। आज हामीले चियापान गर्नुको मुख्य कारण चाहिँ के छ भने बुढानीलकण्ठ नगरपालिका खेलकुद बोर्डको एउटा नगरपालिकाको अभिन्न अङ्ग हो र युवाहरूलाई कसरी त्यो खेलकुद सेक्टरबाट कसरी हामीले एकीकृत गर्ने भन्ने उद्देश्यका साथ यो हामीले आज चियापान कार्यक्रम गरेका हौँ।
हजुर
हाम्रो विभिन्न सेक्टरमा, हाम्रो विभिन्न विधामा खेलकुद, विभिन्न खेलकुदमा लाग्नुभएका भाइ बहिनीहरूलाई कसरी हामीले नगरपालिकामा एकीकृत गर्ने भन्ने उद्देश्यको साथ यो हामीले पहिलोचोटि हामीले नगरपालिकाको हामी एउटा अभिन्न अङ्ग भएको कारणले गर्दा हामीले यो चियापान कार्यक्रम गरेको।
हजुर, अहिले जस्तै यो खेलकुदको कुराहरू गर्नुभयो, विशेष गरेर बुढानीलकण्ठ नगरपालिकाभित्र खेलकुदलाई कसरी अगाडि बढाइराख्नु भएको छ? वडा अध्यक्षको साथसाथै तपाईँ खेलकुद बोर्डमा भएको कारण, विकास बोर्डमा भएको कारणले।
यो खेलकुदलाई म सानैदेखि खेलकुदमा आफू लागेको र यो खेलकुदलाई नेपालको लागि चिनाउनुभन्दा अगाडि हामी जरैबाट जानुपर्छ भन्ने उद्देश्य हामी नगरपालिकालाई चिनाउनुपर्छ भनेर विभिन्न सेक्टरका विभिन्न क्षेत्रमा लाग्नुभएका खेलाडीहरूलाई माथि उठान गर्नको लागि हामी हरदम प्रयासका साथ लागिरहेका छौँ र हाम्रा नेपालमा हामीलाई चिनाउनको लागि पनि हामी बुढानीलकण्ठ नगरपालिकालाई चिनाउनको लागि यो खेलकुद बोर्ड आयोजना खेलकुद गठन भएको हो। यो खेलकुद बोर्डले विभिन्न देश विदेशमा विभिन्न ठाउँमा प्रतिस्पर्धा गर्नलाई हामीले बाटो खुलाएका छौँ। त्यो बाटोमा सबै भाइ बहिनीहरूलाई हामीले अगाडि बढाएका छौँ र जहाँ जहाँ जानुहुन्छ हामीले खेलाडी भाइ बहिनीलाई थोरै भए पनि साथ र सपोर्ट गरिरहेका छौँ। एक नम्बरमा हामी बास्केटबल छौँ, दुईमा फेरि अब कराते, अब यो मुआई थाई, यो ताइक्वान्डो, यी विभिन्न विधाका खेलाडीहरू छन्।
हजुर
अब यो बुढानीलकण्ठलाई चिनाउन सबै विधाका खेलाडीहरू आफ्नो विधामा लागि पर्नुभएको छ।
हजुर,
सबैले हाम्रो नगरपालिकालाई चिनाउनु भएको छ। अब देश विदेशमा गएर पनि हाम्रो गोल्ड मेडलहरू, अन्तर्राष्ट्रिय स्तरको मेडलहरू पनि यो बुढानीलकण्ठबाट ल्याउन सफल भएको छ। त्यसैले हामीले साथ र सपोर्ट गरेर अगाडि बढाइरहेका छौँ।
जस्तै अहिले हामीले एउटा डेमोन्स्ट्रेसन देखियो टेक्वान्डोको, जस्तै बुढानीलकण्ठ नगरपालिकाभित्रकै खेलाडीहरू हुनुहुन्छ उहाँहरू जस्तो लाग्छ होइन? जस्तै उहाँहरूले अहिले इन्डियन गट ट्यालेन्ट भन्ने एउटा रियालिटी सोमा अगाडि बढ्नु भएको छ, तपाईँहरूको साथ सहयोग कस्तो छ उहाँ?
एकदम हामीलाई उहाँहरूलाई हामीले एकदमै साथ सहयोग गरेको छौँ। हामीले उहाँहरूको लागि बजेट पनि छुट्याइदिएका छौँ र अब फेरि पनि जान लागेको हुन्छ उहाँहरूलाई केही फेरि पनि हाम्रो सबैसँग मिलेर हामीले फेरि उहाँहरूलाई बाटो खर्चको लागि फेरि दोस्रोचोटि उहाँ जाँदै हुनुहुन्छ, त्यसको लागि पनि हामीले केही मात्रामा भए पनि उहाँहरूलाई अलिकति साथ र सपोर्ट हुन्छ भनेर त्यसको लागि पनि हामी तत्पर भएर छलफल गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी लागि परिरहेका छौँ। मैले भन्नुपर्दाखेरि हामी खेलकुद अब हाम्रो बुढानीलकण्ठ नगरपालिकामा एउटा खेलकुदको एउटा हब बनेको छ। बुढानीलकण्ठ नगरपालिका खेलकुदको लागि अगाडि बढिरहेको छ र त्यसमा सम्पूर्णलाई साथ र सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तपाईँ हामीले हाम्रा भाइ बहिनीहरूलाई जुन कुलतहरू अनेक सेक्टरमा लागेका हुन्छन्, एउटा स्वस्थ र पढाइपछि पनि हामी खेलकुदबाट पनि केही गर्न सक्छौँ भनेर नेपाललाई चिनाउन र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन लागि हाम्रो खेलकुद चाहिन्छ भन्ने मान्यता साथ हामी लागेको छौँ। यसको लागि सम्पूर्ण यो हामीलाई हेरिरहनुभएका सम्पूर्ण हाम्रा सहयोगी मित्रहरू सम्पूर्णलाई यस खेलकुदलाई माया गरेर साथ र सपोर्ट गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्।
हस्।
मेरो व्यक्तिगत तर्फबाट र बुढानीलकण्ठ खेलकुद बोर्डको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। आज हामीले यो बुढानीलकण्ठ नगरपालिका खेलकुद बोर्डले सानो एउटा चियापान आयोजना गरेको थियौँ। चियापान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा युवा खेलाडी भाइ बहिनीहरू तथा हाम्रा यस बुढानीलकण्ठ खेलकुद बोर्डलाई माया गर्ने सम्पूर्ण युवा साथी भाइ बहिनीहरू तथा सम्पूर्ण खेलप्रेमी तथा सबै शुभचिन्तकहरूमा यो आउँदै गरेको तिहारको भेन्तुना छठको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आज हामीले सानो एउटा बुढानीलकण्ठ नगरपालिकाको प्रतिनिधित्व गर्दै हामीले चियापान कार्यक्रम गरेका छौँ। सम्पूर्णलाई चिया लिएर जानु हुन पनि अनुरोध गर्दै यसका हाम्रो सम्पूर्ण उपस्थितिमा फेरि पनि शुभकामना दिँदै हाम्रो नेपाल टाइगर्सलाई विशेष शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूले नेपालको प्रतिनिधित्व गरेर इन्डियन गट ट्यालेन्टमा सोनी टिभीमा जुन उहाँहरूले सेमिफाइनलसम्म पुग्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु हाम्रो श्याम थापा मगरको टोलीलाई र सम्पूर्ण खेलाडीहरूलाई। जस्तै हाम्रो एउटा अर्जुन श्रेष्ठ भाइले पनि एक हप्ता अगाडि इन्डियामा ताइक्वान्डोमा जुन एउटा गोल्ड मेडल ल्याउनु भएको छ, जुन आफै कोच भएर जाँदाखेरि पनि आफ्नो प्रतिनिधित्व र बुढानीलकण्ठको प्रतिनिधित्व गरेर जुन उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यसको हामीले उहाँको लागि छुट्टै एउटा हाम्रो एउटा जुन गोल्ड मेडल ल्याउनेलाई हामी बुढानीलकण्ठ नगरपालिकाले 5000 दिने प्रतिबद्धता छ, जुन गोल्ड मेडल ल्याउनेलाई प्रतिबद्धता जाहेर गरेका छौँ, उहाँलाई हामी दिनेछौँ भन्दै आजको चियापान लिएर जानु हुन सम्पूर्ण उपस्थित महानुभावहरू जुन आइदिनु भयो, जुन हाम्रो यहाँ पत्रकार मित्रज्यूहरू पनि आउनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि पनि हामी बुढानीलकण्ठलाई खेलकुदलाई अझ माथि पुग्नेछ भन्ने पूर्ण विश्वासका साथ आजको यो चियापान चिया लिएर जानु हुन अनुरोध गर्दै यो कार्यक्रम अहिले यहीँ समापन भएको घोषणा गर्दछु, औपचारिक समापन भएको घोषणा गर्दछु।